हेलो नमस्ते, वान पिक्स नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको टाइटल र पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र तपाईहरुलाई ढिलो नगरेर ल्यापटपको स्क्रिनतिर लैजान्छु र यो काम तपाईहरुले मोबाइलबाट पनि जुनसुकै ब्राउजर युज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईको आफ्नो रिजल्ट। तर यहाँ चाहिँ टियुले चाहिँ विदाउट इन्फर्मेसन यहाँ जस्तै एउटा अहिले नयाँ पोर्टल ल्याएको छ रिजल्ट हेर्नको लागि, जुन अहिले 2080 को यो चाहिँ बीएससी को पनि उतै थियो पुरानै पोर्टलमा, अनि यो आज बीए को प्रकाशित गरेको छ अनि बीएड को पनि आइसकेको छ, तर यहाँ चाहिँ अन एयर भएको छैन। यसमा चाहिँ अब यो सिम्बल नम्बर रजिष्ट्रेशन नम्बर राखेर हेर्न मिल्ने बनाएको छ, तर यो रजिष्ट्रेशन नम्बर राख्ने कसरी हो भनेर त्यो फर्म्याट कुनै पब्लिक के भन्छ कुनै औपचारिक जानकारी दिएको छैन। यसकारण तपाईँको चाहिँ भ्यालिड रजिष्ट्रेशन नम्बर तपाईँको रजिष्ट्रेसन कार्डबाटै इन्ट्री गर्दा पनि तपाईँको रिजल्ट चाहिँ इनकरेक्ट भनेर देखाइरहेको छैन। अब यो काम तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अब सुरुमा तपाईँहरूले चाहिँ गुगलमा सर्च गर्न सक्नुहुन्छ र यसै भिडियोको कमेन्ट सेक्सनमा पनि राखिदिनेछु, तपाईँहरूले चाहिँ त्यहाँबाट पनि जान सक्नुहुन्छ। यसमा चाहिँ यहाँनिर यो TU result.tuexam.edu.np बाट हेर्न सक्नुहुन्छ। अब ढिलो नगरी तपाईँहरूलाई कसरी इन्ट्री गर्ने भनेर देखाउन गइरहेको छु। तपाईँहरूले काम मोबाइलबाट पनि आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। म चाहिँ अलि ठुलो देखिन्छ भनेर ल्यापटपबाट रेकर्ड गर्दैछु। सुरुमा चाहिँ यहाँनिर म्यान्डेटरी भनेको छ, सबैमा स्टार लगाएको छ। त्यसपछि यहाँनिर सिलेक्ट अप्सन भनेको छ, यहाँनिर चाहिँ अब कुनको आयो भनेको छ, 4 years BA, BSc, BEd, BBS 2080 को भनेको छ, बीएससी को आइसकेको छ, बीए को पनि आइसकेको छ, बीएड को पनि आज नोटिस पब्लिक भइसकेको छ, तर यहाँ देखाएको छैन र बीबीएस को आउनु बाँकी छ। अब यो छान्नु पर्यो। त्यसपछि प्रोग्राम भन्छ, तलबाट प्रोग्राम छान्ने हो। अब तपाईँको कुन हो, अहिले चाहिँ यो दुईटा मात्र पब्लिस भएकोले चाहिँ यहाँ देखाइरहेको छ। अब बीए को पनि बीएड को पनि अब केही मिनटमा चाहिँ देखाउँछ होला, पब्लिस भइसकेछ, नोटिस आइसकेछ। अब मेरो चाहिँ बीए को छ, चेक गर्छु। अब यहाँ यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको रोल नम्बर राख्ने र यहाँनिर चाहिँ तपाईँको रजिष्ट्रेशन नम्बर यस्तो छ, कार्डमा सेम यस्तै फर्मेटमा दिएको हुन्छ। यो राख्यो भने मान्दैन। अब म मेरै देखाइदिन्छु तपाईँहरूलाई। यस्तो छ मेरो रोल नम्बर चाहिँ तपाईँको उस प्रवेशपत्र अनुसार इन्ट्री गर्नुहोला। रोल नम्बर यसरी इन्ट्री गरेँ र कार्ड नम्बर यसरी इन्ट्री गरेँ र सर्च गर्ने बित्तिकै यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा देखाइरहेको छ कि यो चाहिँ please enter valid exam roll number or registration number भन्छ। अब यो मिल्दै मिल्दैन, तपाईँले कार्डबाट हेरेर पनि गर्न सक्नुहुन्छ, तर यो मान्दै मान्दैन। अब यसको एउटा विकल्प छ, नोटिसमा चाहिँ केही पनि राखेको छैन। यहाँनिर तपाईँहरूले यसकोमा चाहिँ उसले भने अनुसार चाहिँ यो यस्तो तपाईँको रोल नम्बर रजिष्ट्रेशन नम्बर छ भने अब अगाडिको सबै जिरो हटाइदिने। अब यसमा चाहिँ मैले चाहिँ यो पनि हटाइदिन्छु र यहाँको जिरो पनि हटाइदिन्छु, यो लास्टको एयरको मात्र नहटाउने। जति पनि यो डिजिटहरूको अगाडि चाहिँ जिरो छ, जस्तै पछाडि चाहिँ फेरि जिरो छ भने त्यो नहटाउनु होला, यो अगाडिको चाहिँ जिरो हटाएर यसरी सर्च गर्नुभयो भने ठ्याक्कै भेट्टाउँछ। यसरी देखाउँछ। यहाँ मेरो नाम चाहिँ हाइड राखिदिनेछु, तपाईँहरूलाई चाहिँ रोल नम्बर हाइड राखिदिनेछु। यसरी देखाउँछ तपाईँको रिजल्ट विथ अब्टेन मार्क्स। मेरो थोरै आएको छ, जम्मा 302 आएको छ 500 मार्क्समा। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको यो अरू देखाएको छ कि पी आयो भने के, एफ आयो भने के, पी आयो भने के भनेर दिएको छ। यसरी हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यो रजिष्ट्रेशन नम्बर चाहिँ र नाम चाहिँ हाइड राखिदिनेछु। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही कन्फ्युजन लाग्यो भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनुहोला। हस्त, नमस्ते।